Welcome everyone to my channel Bhola Sir Easy Science. आज हामी क्लास 11 केमिस्ट्रीको एभोगाड्रोज ल या एभोगाड्रोज हाइपोथेसिस बुझ्न गइरहेको छौँ। यो लले के भनेको छ भने at constant temperature and pressure equal volume of gases contain same number of molecules. अब यसले के भन्यो त्यसलाई हामी बुझ्ने प्रयास गरौँ। यो त यसको स्टेटमेन्ट हो। यो स्टेटमेन्टमा के भनियो त्यसलाई बुझ्ने प्रयास गर्छौँ हामी। जस्तै यहाँ दुई किसिमको ग्यासेस हामीले लिएको छौँ, दुईटा कन्टेनर छ यहाँ। मान कि हामीले CO2 gas लिएको छौँ र यसमा अमोनिया ग्यास लिएको छौँ, ठिक छ। टेम्परेचर T1 छ, यहाँको पनि टेम्परेचर के छ, T1 छ, तापक्रम दुवैको सेम छ। त्यसै गरी यसमाको प्रेसर P1 छ, यसमाको प्रेसर पनि P1 छ, चाप पनि के छ त दुवैको सेम छ। त्यसै गरी यसमा जति ग्यास हामीले लिएको छौँ, जति भोल्युम लिएको छौँ, त्यति नै यो अमोनियाको पनि त्यति नै भोल्युम लिएको छौँ। यानि V1, suppose हामीले V1 लिएको हो भोल्युम भने यसको पनि हामीले भोल्युम V1 नै लिएको छौँ। यानि सपोज यो 2 लिटर ग्यास लिएको हो भने यो पनि 2 लिटर ग्यास नै लिएको छौँ, ठिक छ। त यो एभोगाड्रोज लले के भन्छ भने टेम्परेचर, प्रेसर र भोल्युम यदि दुईवटा ग्यासेसको इक्वल छ भने यसभित्रको मोलिक्युल्स अफ ग्यासेस के हुन्छ त सेम हुन्छ। मोलिक्युल्स भनेपछि सङ्ख्या, यसमा कतिवटा कार्बन डाइअक्साइड ग्यास छ त त्यतिवटा यसमा पनि त्यतिवटा नै अमोनिया हुन्छ। त्यो कुरा दुईवटा कन्टेनरमा दुई किसिमको ग्यास राखेको छौँ, टेम्परेचर इक्वल छ, प्रेसर इक्वल छ र दुवैको भोल्युम इक्वल छ भने यसभित्र ग्यासको सङ्ख्या मोलिक्युल्स जति हुन्छ अर्को ग्यासको मोलिक्युल्स पनि त्यति नै हुन्छ। ल कसले दिएको हो भने एमिडियो एभोगाड्रो भन्ने इटालियन साइन्टिस्टले दिएको हो र यो ल चाहिँ एप्लिकेबल फर ग्यास ओन्ली है, not applicable for solid and liquid, ठिक छ। त्यसै गरी यो ल चाहिँ एक्सपेरिमेन्टली प्रुभ भएको छ, does not depends upon the mass. जस्तै यहाँ कार्बन डाइअक्साइड ग्यासको मास के हुन्छ त अमोनिया ग्यास भन्दा बढी हुन्छ। डाइअक्साइडको मोलिक्युलर वेट निकाल्दाखेरि कार्बनको 12, त्यसै गरी अक्सिजन दुईटा छ त 2 इन्टु एउटा अक्सिजनको 16 हुन्छ त 2 इन्टु 16 गर्दा 32 र 12 44 AMU carbon डाइअक्साइडको मोलिक्युलर मास हुन्छ। तर अमोनियाको मोलिक्युलर मास कति हुन्छ त नाइट्रोजनको 14 प्लस 3वटा हाइड्रोजन, यानि यसको कति हुन्छ त 17 AMU हुन्छ। यानि मोलिक्युलर मास यिनीहरूको डिफ्रेन्ट हुँदा पनि यदि टेम्परेचर, प्रेसर र भोल्युम इक्वल छ भने यिनीहरूको नम्बर अफ मोलिक्युल्स पनि के हुन्छ त सेम हुन्छ। यानि यो नम्बर अफ मोलिक्युल्स चाहिँ मासमा डिपेन्ड गर्दैन। नम्बर अफ मोलिक्युल्स सेम हुनको लागि टेम्परेचर, प्रेसर र भोल्युम तीनवटा कुरा यदि दुईटा ग्यासको सेम छ भने तिनीहरूको मोलिक्युलको सङ्ख्या पनि के हुन्छ त सेम हुन्छ। I hope you understood this. ठिक छ, एउटा लाइक गरिदेऊ। यो जुन ल छ यो लसँग सम्बन्धित different kind of multiple choice क्वेसन्सहरू एमबिबिएसको इन्ट्रान्स प्रिपेरेसन, इन्जिनियरिङको इन्ट्रान्स प्रिपेरेसनतिर सोधिरहेको हुन्छ। अब त्यो क्वेसन कस्तो हुन्छ र कसरी यो ललाई एप्लाई गरेर हामी एन्सर निकाल्न सक्छौँ, एउटा क्वेसन हेर्छौँ हामी, ठिक छ। क्वेसनमा के भनिएको छ भने molecular weight of CO2 and SO2 are 44 and 64 respectively. यानि CO2 को मोलिक्युलर वेट दिएको छ 44, SO2 को मोलिक्युलर वेट कति दियो त 64 दिएको छ, ठिक छ। At 50 degree Celsius and 200 mmHg pressure, 1 liter of CO2 contain X number of molecules. ठिक छ। यसमा के भनियो यो CO2 जुन छ 50 डिग्री सेल्सियसमा 200 mmHg प्रेसरमा, ठिक छ, 1 लिटरमा कति छ त यक्स नम्बर अफ मोलिक्युल छ। यानि 1 लिटर हामीले लिएको हो भने CO2, 1 litre CO2 लिएको हो भने यसमा नम्बर अफ मोलिक्युल कति छ त CO2 को यक्स नम्बर छ, यानि यक्सवटा CO2 को मोलिक्युल त्यहाँ छ, ठिक छ। क्वेसनमा एउटा कुरा यो दियो। अब त्यसमा क्वेसनले के सोधेको छ, under the same condition.
What will be the number of molecule in 2 liter of SO2? यानि सेम कन्डिसन, सेम कन्डिसन भनेपछि 50 डिग्री सेल्सियस नै, यहाँ 50 त यहाँ पनि 50 नै छ, टेम्परेचर सेम छ। यहाँ प्रेसर यति छ 200, यहाँ पनि प्रेसर कति त 200 नै छ। टेम्परेचर र प्रेसर सेम छ, तर यहाँ भोल्युम यहाँ 1 लिटर छ, तर SO2 को भोल्युम कति दिइरहेछ? 2 लिटर SO2 दिइरहेछ। त यसमा यसको सङ्ख्या कति हुन्छ भनेर सोधिरहेछ। नम्बर अफ मोलिक्युल कति हुन्छ? यक्स बाई 2 हुन्छ कि यक्स हुन्छ कि 4 यक्स हुन्छ कि 2 यक्स हुन्छ? हामीलाई सही एन्सर यसमा छान्नुपर्ने छ। क्वेसन बुझ्यो? यहाँ टेम्परेचर र प्रेसर मात्र सेम दियो, भोल्युम चाहिँ अलिक फरक दिइदियो, ठिक छ। तब एकछिनलाई हामी बुझौँ, यदि यहाँ भोल्युम 1 लिटर भएको भए, यदि यहाँ 2 लिटरको ठाउँमा हामीले 1 लिटर लियो भने त्यसको सङ्ख्या कति हुन जान्छ त? नम्बर अफ मोलिक्युल कति हुन जान्छ? यक्स हुन जान्छ, ठिक छ। तब यहाँ त 2 लिटर छ, त 1 लिटरमा यक्स, त 2 लिटरमा कति हुन्छ त? 2 यक्स। हेर त क्वेसन राम्ररी बुझ्ने। यहाँ एउटा कन्डिसन दिदियो कि 1 लिटर CO2 मा यक्स मोलिक्युल छ, तर क्वेसन हामीलाई अर्को सोधिदियो यहाँ कि सब कन्डिसन सेम छ, 2 लिटर SO2 मा कति SO2 को मोलिक्युल हुन्छ निकाल भनेको छ। यदि 2 लिटरको ठाउँमा 1 लिटर राखेको भए हाम्रो एभोगाड्रो हाइपोथेसिस अनुसार सब टेम्परेचर, प्रेसर र भोल्युम यदि सेम छ भने यसको मोलिक्युलको सङ्ख्या यक्स छ भने यसको मोलिक्युलको सङ्ख्या पनि 1 लिटरमा यक्स नै हुन्छ। तर क्वेसनले त 2 लिटरको सोधेको छ, त 1 लिटरमा जब यक्स छ, 1 लिटरमा जब यक्स छ त 2 लिटरमा कति हुन्छ त? 2 यक्स। बुझ्यो क्वेसन? यानि हाम्रो यो वाला एन्सर के हुन्छ त? राइट हुन्छ। बुझ्यो? त्यसैले एभोगाड्रो यस्तै खालको धेरै किसिमको क्वेसनहरू आउन सक्छ। टेम्परेचर प्रेसर सेम दिइदिन्छ, भन्छ यति भोल्युममा यति छ त अर्को भोल्युममा कति छ त, पहिला जुन यताको भोल्युम हुन्छ त्यति नै भोल्युममा यसको निकालिदिने र त्यसपछि क्वेसनले कति भोल्युमको सोधेको छ त्यसलाई अब सेम भोल्युमको निकालेपछि त्यसलाई अब 1 लिटरको मान यहाँ यक्स आएको छ, 2 लिटरको सोधेको छ त 1 लिटरको यक्स हो भने 1 लिटरको यसको पनि यक्स भइहाल्छ, त 2 लिटरको सोधेको छ भने त्यसलाई गुणा गरिदिने। त्यसरी नै एभोगाड्रोजको हाइपोथेसिसको अनुसार नम्बर अफ मोलिक्युल्स हामी के गर्न सक्छौँ? सेम हुन्छ। टेम्परेचर, प्रेसर र भोल्युम यदि इक्वल छ भने नम्बर अफ मोलिक्युल कुनै पनि ग्यासेसहरूको सेम नै हुन्छ भन्ने कुरा एभोगाड्रोजको नियमले भनेको छ। I hope you understood this. Don't forget to subscribe, comment, share. Thank you very much.